होला। अध्यक्ष स्वागत छ, नमस्कार हजुर। अध्यक्ष आराम कुशल हुनुहुन्छ हजुर?
एकदम आनन्द।
अहिले अलिकति हाम्रो देशमा एउटा विषय चर्चामा छ अध्यक्षज्यू। पूर्व नव युवराज हृदयेन्द्र शाहको जुम्ला भ्रमण र उहाँले बनाउनु भएको जुम्लाको भ्लग या भनौँ त्यहाँको विषयवस्तुलाई जुन हिसाबले समेटिएको छ त्यो विषय चर्चाको शिखरमा छ। कसरी हेर्नुहुन्छ अध्यक्षज्यू यस विषयलाई तपाईँले?
अब यो नेपालभरिको एउटा एक खालको चर्चाको विषय भनिहाल्नुभयो। त्यो चर्चाको विषयमा मैले बोलेको कुराहरू त्यति महत्त्व त राख्दैन होला, महत्त्वपूर्ण पनि हुँदैन होला।
हजुर।
तैपनि हामीले भ्यू पोइन्टमा आफ्नो तरिकाले राख्ने कुरामा चाहिँ जुन खालको छिरिङ लामा
हजुर।
माननीय सांसदज्यूले लेखेको स्ट्याटसले चाहिँ देशभरि सबै पक्षलाई ध्यान केन्द्रित गरेको कुरा चाहिँ देखिन्छ होइन।
हजुर।
तर युवराज जुम्ला जानु, एउटा भ्लग बनाउनु त एउटा सबभन्दा पहिला त उहाँ आम नागरिक हो नि त होइन।
हजुर हजुर।
हिजो पो राजा थिए, राज परिवार थिए, राज खानदान थिए, के थिए होइन थिए।
अँ
तर उहाँहरू राज परिवारमा जन्मिनु पनि गल्ती हो कि जस्तो क्या गरेर क्या, त्यो चाहिँ गलत छ होइन वास्तवमा क्या।
अँ अँ
उहाँ राज परिवारमा जन्मिन्छन्, कोही धनी परिवारमा जन्मिन्छ, कोही चाहिँ अति विपन्न परिवारमा जन्मिन्छ, कोही चाहिँ सम्पन्न परिवारमा जन्मिन्छ। त्यो भनेको त उहाँहरूको त्यो चाहनाले भएको कुरा होइन नि त होइन।
होइन।
उहाँ जन्मिसकेपछि अब राज संस्था टुट्यो, सकियो, गणतन्त्र लोकतन्त्र आयो, त्यस पछाडि यहाँ चाहिँ राजालाई चाहिँ एउटा आम नागरिक बनाइएको अवस्थामा ऊ आम नेपाली नागरिक जस्तो घुम्न, भ्लग बनाउन, गीत गाउन, डुल्न, रमाउन जे गर्न नि नेपालमा पाउँछ नि, नेपालको संविधान त हो। तर त्यो पनि नपाउने गरी चाहिँ हाम्रो सांसद छिरिङ सांसदले चाहिँ त्यो स्ट्याटस लेखिदिँदाखेरि चाहिँ सबैतिरबाट चाहिँ के अरे एक खालको ध्यान केन्द्रित भएको छ।
हजुर, माओवादी सांसद। हजुर।
तर उहाँ त्यो परिवारमा जन्मिनु नै गलत चाहिँ होइन जस्तो लाग्छ क्या।
अँ
एक उहाँ कति वर्ष पुग्नुभयो अहिले?
उमेरमा त अलिकति टिनेज क्रस होला सम्भवतः।
टिनर छ अहिले। उहाँलाई के अरे, उहाँलाई अहिले साँच्चै भन्यो नेपालको राजनीतिक परिप्रेक्ष्यको विषयमा उहाँलाई थाहा छ कि छैन होइन भन्ने कुरा थाहा त होला, तर पनि त्यतिको म्याचुरिटी त होइन नि त।
अँ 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 अँ
उहाँ जुम्लामा जाने, उहाँ चाहिँ कहीँ कुन ठाउँमा कुनै ठाउँमा जुनै ठाउँमा नेपालको सबै ठाउँमा गएर उहाँले भ्लग बनाउन सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ, त्यहाँको मान्छेसँग बोलचाल गर्न सक्नुहुन्छ, हरेक गर्न पाउनुहुन्छ नि।
उहुँ,
त्यो त नेपालको संविधान त अधिकार पाएको कुरा हो नि त।
उहुँ,
तर उहाँले चाहिँ अब उहाँहरू चाहिँ त्यही नागार्जुनकै दरबारभित्र खुम्चिएर बसिरहनु पर्ने, कसैसँग सम्पर्क नगर्नुपर्ने, कसैसँग बोल्नै नहुने, लोकतान्त्रिक अधिकार प्रयोग गर्नै नपाउने भन्ने त छैन नि त।
उहुँ,
लोकतन्त्रले त, गणतन्त्र र लोकतन्त्रले त राजा होस् कि रैती होस्, धनी होस् कि गरिब होस् होइन, सबैलाई चाहिँ समान तौर तरिका चाहिँ अधिकार त प्रयुक्त गरेको अधिकार छ नि त।
उहुँ, उहुँ,
त्यो अधिकारलाई पनि कुण्ठित हुने गरी माननीय सांसद छिरिङ लामु शेर्पाले लामाले जुन खालको अभिव्यक्ति त्यो चाहिँ समय सान्दर्भिक छैन भन्ने लाग्छ मेरो तर्फबाट चाहिँ।
उहुँ, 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 अँ, उहुँ,
उहाँले त्यसलाई चाहिँ त्यस्तो ठुलो स्टार लेख्ने, पुनरागमन आगमन, त्यो राजा सामन्ती शासनको चाहिँ पुनरागमन भनेर जुन खालको एउटा स्टार लेख्नु भएको छ त्यो चाहिँ गलत छ क्या, गलत छ नि।
अँ, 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 अँ।
किन
अब हजुर, अब अध्यक्ष यो हृदयेन्द्र शाहज्यूको यो भ्लग मात्रै होइन, योभन्दा अगाडिको पनि एउटा जुन उहाँको दृश्य बेल्चा उठाउँदै गरेको एउटा दृश्य पनि धेरै समाचारहरूमा आएकै विषय हो। जुन तरिकाले सही टाइपले उहाँले बेल्चालाई पक्रिन नसक्नु भएको त्यो दृश्यले पनि अलिकति फेरि अर्को न्युज त त्यो बेला पनि बनेको छ। आखिर बारम्बार उहाँहरूमाथि चाहिँ जस्तै हृदयेन्द्र शाहज्यूले जुम्ला भ्रमण को विषयमा उठाएका यी विषयहरूलाई उहाँले त्यहाँका स्थानीयसँग बोलेका ती शालीन शब्दहरूलाई लिएर यतिका धेरै टीका टिप्पणी हुन कतिको आवश्यकता देख्नुहुन्छ?
आवश्यक थिएन, जरुरत पनि होइन, थिएन।
अँ अँ
अब उहाँ त मलाई त लाग्छ उहाँ आम नागरिक भइसकेपछिको उहाँको चाहिँ जन्म हो भन्ने लाग्छ मलाई होइन।
अँ अँ
गणतन्त्र लोकतन्त्र स्थापित भइसकेपछि जन्मिएको मान्छे हो होइन।
उहुँ,
त्यसो हुनाले उहाँलाई राजा भन्ने हाम्रो बाजेहरू हुनुहुन्थ्यो अरे होइन, बाजेहरू हुनुहुन्थ्यो अरे भन्ने कुरा जस्तो हो नि त, रेको कुरा हो नि त।
उहुँ, उहुँ, उहुँ,
उहाँ हुँदै त राजा त थिएन होला होइन, भए पनि उहाँसँग चाहिँ त्यस्तो परिपक्वता थिएन उहाँको मानसिकताहरू त।
उहुँ,
म चाहिँ राजपरिवारमा जन्मिएको छु, म चाहिँ यस्तो ठुलो घराना परिवारको मान्छे हो, नेपालको सर्वश्रेष्ठ परिवारभित्र जन्मेको मान्छे भन्ने त थिएन नि त उहाँलाई।
उहुँ, उहुँ,
त्यसो हुँदै अब लोकतन्त्र गणतन्त्र आइसकेपछि राजाहरू नागार्जुनमा गएर सीमित खुम्चिनु पर्यो।
हजुर।
खुम्चिसकेपछि त उहाँ त एक नागरिक, आम नागरिक हो नि।
अँ
राजा ज्ञानेन्द्र भन्दैन नि त, ज्ञानेन्द्र शाह मात्रै भनिन्छ होइन र।
के यो अहिले अलिक धेरै अध्यक्षज्यू राज संस्थासँग जोडिएका छुइएका विषयवस्तुहरू उठ्नै नहुने यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
त्यो त लोकतन्त्रले त्यसरी भन्नै भनेको छैन नि।
अँ
लोकतन्त्र भनेको त, लोकतन्त्र र गणतन्त्र भनेको त हरेक जनताको जिज्ञासा, हरेक मान्छेको चाहिँ चाहना, हरेक मान्छेको सबै कुराहरू चाहिँ उठ्न पाउँछ, उठाउन पाइन्छ, उठ्ने र त्यसको चाहिँ छलफल गर्ने, त्यसको बहस हुने भन्ने कुरा त लोकतन्त्रले दिएको अधिकारको कुरा हो।
हजुर। हजुर।
तर त्यसमा चाहिँ गणतन्त्रवादी मात्रै बोल्न पाउने, हिँड्न पाउने, खिच्न जे गर्न पनि पाउने, अनि हिजोको लोकतन्त्रको विपक्षमा बस्ने मान्छेहरूको चाहिँ त्यो लोकतन्त्र होइन त भन्ने प्रश्न खडा गर्छ क्या।
अँ। उहुँ। उहुँ। खडा गर्छ।
किनभने गणतन्त्र लोकतन्त्र आइरहँदाखेरि त एउटा मात्रै तन्त्र भइदेखि त गणतन्त्र लोकतन्त्र हुँदैन थियो नि।
अँ।
कुनै पनि प्रतिस्पर्धाबाट लोकतन्त्र गणतन्त्र चाहिँ एउटा के अरे कानुनी ऊबाट चाहिँ एउटा अध्यायबाट अर्को अध्यायमा आउन त दुइटैको प्रतिस्पर्धात्मक छलफलबाट, प्रतिस्पर्धात्मक गणतन्त्र कुराबाट आएको कुरा हो नि त। त्यसो हुनाले फेरि विमति राखिरहँदा चाहिँ जुन उपलब्धि हासिल गर्यो त्यो उपलब्धि हासिल भएको कानुनी तह कुराहरू चाहिँ त्यही पक्षधरले मात्रै प्राप्त गर्नुपर्छ भन्ने त छैन नि।
उहुँ। उहुँ।
त्यो त पक्षधर र विपक्षधर दुइटै पक्षको लागि चाहिँ त्यो गणतन्त्र लोकतन्त्रको अधिकार त प्रदत्त गरेको छ नि त, होइन त?
उहुँ, उहुँ।
कि लेखिएको छ त गणतन्त्रमा चाहिँ फल्ना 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 चाहिँ राजाहरूलाई चाहिँ यसरी चाहिँ बोल्नै दिने अधिकार हुँदैन भन्ने त हुँदैन।
उहुँ।
त्यो चाहिँ म चाहिँ भन्छु क्या। त्यसो हुनाले लोकतन्त्र पक्षधर र गणतन्त्र पक्षधर, लोकतन्त्र पक्षधर र विमति राख्ने समूह पक्षधरलाई पनि उत्तिकै गणतन्त्रको र लोकतन्त्रको संविधानले त दिएको अधिकार हो नि त।
उहुँ।
त्यसो हुनाले हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो माननीय सांसदज्यूले उठाइरहेको कुरा चाहिँ त्यो पक्षलाई चाहिँ एकदमै बोल्नै नदिने भन्ने खालको जस्तो देखिन्छ क्या त्यहाँ।
अँ। उहुँ। देखिन्छ।
त्यसो हुनाले उहाँले पनि राम्रोसँग अध्ययन नगरेको हो कि भन्ने लाग्छ मलाई।
हजुर। अझ चाहिँ त्यहाँनिर अर्को अत्यन्तै त्यहाँ राम्रो दृश्य पनि देखिएको छ। त्यहाँनिर एउटा ब्याकग्राउन्डमा मिठो एउटा जुम्लाकै विषयमा लेखिएको एउटा भाकाको एउटा गीत पनि गाइएको छ। जो गाउने चेली चाहिँ त्यहाँका स्थानीय पञ्चकली बुढा भन्ने हुनुहुन्छ र उहाँले चाहिँ हृदयन्द्र शाहज्यूलाई त्यहाँको विस्तृत केही जानकारी पनि दिँदै हुनुहुन्छ र उहाँले एउटा प्रश्न गर्नुभएको छ, हाम्रो देश समृद्ध कहिले होला भनेर हृदयन्द्रलाई, र हृदयन्द्रले आफ्नो तर्फबाट उहाँले जानेको उत्तर दिएको छ। कसरी हेर्नुहुन्छ? आम नागरिक त उहाँहरूबाट पनि केही आशा राखेको जस्तो पनि देखिन्छन् होइन? के लाग्छ अध्यक्ष?
होइन, यस्तो हुन्छ, मान्छेमा आकाङ्क्षा, मान्छे भन्दा पनि समाजमा एक खालको आकाङ्क्षा जतिखेर पनि रहिरहन्छ।
हजुर।
अनि एकले अर्काप्रति गरिने आशा हुन्छ नि।
उहुँ।
अब उहाँहरू त एक त पुरानो राजखानदानबाट आइरहेको मान्छे, अहिले राप्रपाले जुन खालको एउटा आन्दोलन छेडिरहेको अवस्था हेर्दाखेरि भोलि फेरि सत्तामा फेरि फर्किने पो हो कि भन्ने आशाले पनि तपाईँहरू कहिले आउनुहुन्छ, तपाईँहरूको आगमन कहिले हुन्छ भन्ने पनि होला उहाँहरूको।
उहुँ। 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 उहुँ।
समाजमा निमित्त राजाप्रतिको विश्वास केही पनि छैन भन्ने इन्डिकेटर हामीसँग छैन, होइन?
उहुँ। उहुँ।
र के अरे राजालाई मात्रै मान्नुपर्छ भन्ने 100% ए राजालाई मान्नु हुँदैन भनेर 100% मान्छे यहाँ कोही पनि पाइँदैन पनि, होइन?
पाइँदैन।
कहीँ न कहीँ त्यो राजा सम्बन्धीको आस्था हुन्छ, कहीँ न कहीँ त्यो हिन्दू धर्म सम्बन्धीको आस्था हुन्छ, कहीँ न कहीँ पार्टीप्रतिको आस्था हुन्छ, कहीँ न कहीँ सबै कुरा हुन्छ। तर धेर थोरमा फरक पर्छ क्या, कुन पक्ष धेर छ कुन पक्ष थोर छ भन्ने कुरा मात्रै डिपेन्ड हुन्छ।
उहुँ।
त्यसो हुनाले उहाँहरू पनि ती राजासँग सम्बन्धित मान्छे, आस्थासँग सम्बन्धित भएको मान्छेले होला सायद।
उहुँ।
अब हृदयेन्द्र त्यहाँ पुग्दाखेरि एउटा त्यतिखेर त हामीले त साँच्चै भन्यो भने विष्णुको अवतार मान्थ्यो नि त, होइन?
उहुँ।
नेपाली समाजले त राजाहरू त विष्णुको अवतार मान्ने हो।
ओहो।
अनि उहाँहरूले त्यो हिसाबले त्यहीबाट प्रेरित भएर पनि उहाँहरूले चाहिँ अब तपाईँहरूको आगमन कहिले हुन्छ, तपाईँहरू कहिले सत्तामा आउनुहुन्छ, अनि त्यस पछाडि हाम्रो देश चाहिँ समृद्धि हुन्छ होला भन्ने खालको छ।
उहुँ।
तर हामीमा के छ भने अहिले चाहिँ हाम्रो समाजमा चाहिँ तपाईँले गरिदिनुहुन्छ कि उहाँले गरिदिन्छ कि उहाँले गरिदिन्छ कि भनेर हामी चाहिँ आशावादीमा रहन्छौँ क्या, तर हामी आफू कहिल्यै गर्दैनौँ।
उहुँ।
त्यो मैले गरेको आशा र अपेक्षा प्राप्ति गर्न म आफै गर्नुपर्छ, म आफै खट्नुपर्छ, म आफै लाग्नुपर्छ भन्ने संस्कारको विकास भएको छैन। हामीमा त्यो हुनु जरुरी छ, होइन?
उहुँ।
मेरो साहबले भन्नुहुन्छ नि, ऐना हेरेर जो देखिन्छ त्यही मान्छेले राष्ट्र बनाउँछ भनेको छ नि त, होइन?
उहुँ। हजुर।
त्यस्तो त्यसले चाहिँ के भन्छ भन्दाखेरि हामी आफूले आफै अवसर प्राप्त सिर्जना गर्ने अनि त्यो सिर्जना गरेर रचनात्मक काम गर्नुपर्छ भन्ने मेरो साहबले जुन खालको प्रेरित गर्छ त्योतिर हामी लाग्नुपर्छ।
उहुँ।
अझै पनि त्यहाँ चाहिँ के छ भने माओवादीले गरेन भने एमालेलाई दिने, एमाले गरेन भने काङ्ग्रेसलाई दिने, काङ्ग्रेसलाई गरेन भने रासपालाई दिने गर्ने यावत कुराहरू चाहिँ यसले पो गर्छ कि त्यसले पो गर्छ कि भन्ने जुन खालको संस्कार छ त्यो संस्कारलाई चाहिँ हामी अब छोडेर उसले गरेन म गर्छु, त्यसले गरेन म गर्छु भन्ने हिसाबले हामी आफूले आफूलाई नै चाहिँ त्यो कहाँ कहाँ उमा चाहिँ इन्भल्भ गराएर हामी आफै सुरु गऱ्यौँ भने अरूले पनि गर्छ भन्ने लाग्छ मलाई।
उहुँ। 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 लाग्छ।
अब त्यो स्थिति, त्यो संस्कारको सिर्जना गर्न जरुरी छ। यदि त्यो गरिएन भने हामी परनिर्भरताबाट, अरूको इसाराबाट चल्नेबाट कसैले पनि हामीलाई रोक्न सक्दैन।
उहुँ। सक्दैन।
हामी परनिर्भरता र स्वाभिमानी बन्ने हो भने हामी आफूले आफैलाई नै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
लाग्छ। अब अध्यक्ष जुम्लामा विशेष गरेर हृदयन्द्रले जसरी त्यो भिडियो बनाए, तीभन्दा अगाडि पनि हुन त ज्ञानेन्द्र शाह र सपरिवार नै भ्रमणको क्रममा नै रहनुभएको थियो। जुम्लालाई कति चिनायो होला जस्तो लाग्छ? त्यो भिडियोको सन्देश त जुम्लालाई राम्रो तरिकाले चिनाएको देखिन्छ, तर यहाँ चाहिँ राजतन्त्रको कुरा उठ्यो र 15 वर्षमै जुम्लामा पूर्वाधार र सेवाहरू पुर्याएको हो भने राजतन्त्रले 238 वर्षमा सिटामलसम्म पुर्याउन सकेन।
कुरा उठ्यो
उनले चाहिँ हृदयन्द्रको भ्लगलाई प्रचारमुखी र ऐतिहासिक अन्यायको सौन्दर्यीकरण गर्ने प्रयास भनेकी छिन्। हाम्रो जस्तै चाहिँ माओवादी सांसद छिरिङ लामुले चाहिँ त्यसले चिनाउने काम गरिराख्दाखेरि त्यो भ्लगलाई यतिका धेरै राज संस्थाको विषयमा कुरा उठेको, भलै माओवादी केन्द्रले त हुन त राज संस्था फालेकै विषय जोड्नु त जोडिन्छ, राज संस्थाको कुरा गर्दाखेरि विशेष गरेर माओवादी केन्द्रलाई अलिक धेरै तर्सिँदो पनि हो, फेरि आउँछन् कि भन्ने हिसाबले पनि होला।
छिरिङ लामु।
के लाग्छ अध्यक्ष, जुम्लाको प्रचार त राम्रो भएको देखिन्छ नि होइन र?
होइन होइन, त्यो सन्दर्भले अहिले नेपालभरि नै जुन खालको चर्चा परिचर्चा भइरहँदाखेरि जुम्ला जिल्लाको जुम्लाको जुन खालको परिचर्चा भयो त्यो त राम्रो पक्षमा हो होइन।
माननीय ज्ञानेन्द्र शाहज्यूको काम पनि त्यहाँनिर राम्रै देखिन्छ साईज्यूको।
अब त्यो राम्रै पक्ष हो जसले गर्दाखेरि त्यहाँ ध्यान आकर्षण भएको छ। अरू सरकारहरू पनि चनाखो भएको छन्, अहो राजाको त अलखेल हुन थाल्यो कि भन्ने कुरा पनि भएको छ। अहिलेको सरकारको पनि ध्यान आकर्षण भएको होला। अब त्यो 238 वर्षमा सिटामोल नपुगेको ठाउँमा 15 वर्षमा हामीले पुर्यायौँ भन्ने लामो के अरे माओवादी नेत्री ज्यूको दाबी छ। अब त्यो पुर्याउने काम त्यतिखेर त्यही 238 वर्षसम्म सिटामोलसम्म पुर्याउन सकेन भनेर त राज संस्थालाई फालेको होइन त, होइन? त्यही जनतामुखी भएन, सेवामुखी भएन, के अरे चाहिँ त्यो नभएको र जनतामुखी नभएको हुनाले नै राजतन्त्रलाई खतम गरेर गणतन्त्र लोकतन्त्र स्थापना गरेको। त्यसमा चाहिँ अहम भूमिका माओवादीले खेलेको र जस अनुसार खेले अनुसार मान्छेले जीवन बलिदान पनि दिएको छ होइन, रगत बगाएको छ, खुन पसिना बगाएका छन्, त्यहाँ साथीहरूले आफ्नो आफन्त गुमाएको छ होइन। त्यो गरे पश्चात 15 वर्ष त धेरै ढिलो भयो। तुरुन्त तपाईँको 15 वर्षभन्दा धेरै अगाडि नै त्यहाँ चाहिँ राहत पुर्याउनु पर्थ्यो, त्यहाँ विकास पुर्याउनु पर्थ्यो, त्यहाँ समृद्धि पुर्याउनु पर्थ्यो, त्यही पनि 15 वर्षमा पुगेछ होइन। सांसद हाम्रो छिरिङ लामो शेर्पाले भनिरहनु भएको छ, त्यो कुरा सही कुरा पनि हो होइन। अब त्यही 238 वर्षको त्यति लामो शताब्दीमा पनि राजाको ध्यान आकर्षण भएन, राजाले त्यहाँ कुनै सुविधा पुऱ्याएन भन्ने हिसाबले मान्छेले असन्तुष्ट भएर द्वन्द्व सुरु भयो। द्वन्द्व सुरु भइसकेपछि जुनले चाहिँ नेपालभरिको जनतालाई त्यो द्वन्द्वमा आन्दोलनमा चाहिँ के अरे समर्पित गराएर एउटा राजसत्तालाई फालेर गणतन्त्र लोकतन्त्रको स्थापना भएको छ। त्यसो हुनाले त्यो भूमिकामा माओवादी अहम भूमिका खेलेको छ, खेलेको कुरा हो। र त्यो खेल्ने कुरामा हितेन्द्र त्यहाँ घुमेर भ्लग बनाउँदैमा चाहिँ उहाँहरूले ल्याएको त्याग तपस्या जीवन बलिदान र उसलाई चाहिँ त्यसले असर गर्छ भन्ने लाग्दैन। किनभने हितेन्द्र पनि एउटा आम नागरिक हो नि, राजा खानदानको सन्तान हुनुभन्दा पहिला एउटा आम नागरिक हो। आम नागरिकले गीत गाउन पाउँछ, भ्लग बनाउन पाउँछ, घुम्न पाउँछ, भ्रमण गर्न पाउँछ, त्यहाँको स्थानीय मान्छेसँग बोल्न पाउँछ, संवाद गर्न पाउँछ। त्यो चाहिँ लोकतन्त्र गणतन्त्रले दिएको त्यो संविधानले प्रदत्त गरेको अधिकारले पाउने कुरा हो उहाँले होइन। त्यसो हुनाले त्यसमा त्यति धेरै आपत्ति जनाइरहनु पर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
अब अन्तिम अन्तिममा आउँछ अध्यक्ष, हृदयन्द्रजीको जुन त्यो भ्लग थियो, जुन भिडियो थियो, त्यसले चाहिँ जुम्लाको पर्यटन प्रवर्धनमा चाहिँ सहयोग पुगेको जस्तो पनि भान हुन्छ हामीले हेरिराख्दाखेरि, तर यहाँ चाहिँ राजनीति घुसाइएको छ, कसरी हेर्नुहुन्छ अध्यक्ष?
होइन, त्यो त अब यस्तो एक त त्यो राजखानदानै नभएर अरू आम नागरिक पनि काठमाडौँबाट अथवा नेपालको कुनै पनि ठाउँबाट जुम्ला पुग्छ भने त्यो आन्तरिक पर्यटन भइहाल्यो, देशको पर्यटन हो नि त त्यो, त्यहाँ घुम्न जाने कुरा त पर्यटन भइहाल्यो।
भइहाल्यो।
त्यसमा पनि अब राजखानदान, पूर्व राजखानदानका नाति छोरा, नाति पलाती होइन, शाखा सन्तान सपरिवार त्यहाँ भ्रमणमा रहिरहँदाखेरि त पर्यटनमा त पूर्ण टेवा पुगेकै छ नि, त्यसो त नपुगेको होइन।
ए राज संस्थाको विषयमा उठाएको आवाजभन्दा ज्यादा चाहिँ पर्यटन प्रवर्धनको निम्ति ती भ्लग चाहिँ महत्त्वपूर्ण हुन सक्छ भन्ने नै हो।
हुन सक्थ्यो। त्यहाँ चाहिँ हाम्रो माननीय सांसदज्यूले त्यसो भन्नुभन्दा पनि उहाँले चाहिँ त्यो स्ट्याटसमा चाहिँ के लेखिदिनु पर्थ्यो भने पूर्व राजाका फ्यामिली परिवार नाति चाहिँ जुम्लामा भ्रमण आउँदाखेरि पर्यटनमा धेरै ठुलो टेवा र प्रवर्धन भएको छ भनेर स्ट्याटस हालिदिएको भए त्यो सकारात्मक पक्ष हुन सक्थ्यो।
नाति यो आत्तिनु पर्ने कारण के होला माओवादी केन्द्र सांसदलाई?
आतिनु पर्ने कारणै छैन, आतिनु पर्ने कारणै छैन नि, आतिनु पर्ने कारण छैन। उहाँले त स्वागत गर्नु पर्थ्यो वास्तवमा साँच्चै भन्यो भने त। तर उहाँको अब यस्तो पनि होला, आन्दोलनमा धेरै आहुति, जीवन आहुतिहरू भएको छ, त्यसमध्येमा उहाँको फ्यामिली परिवारबाट पनि त्यस्तो कुराहरू भएको होला, जुन चोटले अहिलेसम्म पनि उहाँलाई चाहिँ छोडेको छैन, जुन घाउले उहाँलाई अहिलेसम्म पनि त्यो चोट चाहिँ पुरिएको छैन, त्यो हिसाबले पनि उहाँले चाहिँ एउटा लेख्नु भएको होला। तर यस्तो नेपालभरि नै यो चाहिँ फैलिन्छ, एउटा भाइरल ट्रोल नै बन्छ भन्ने हिसाबले पनि उहाँले गर्नुभएको होइन होला भन्ने लाग्छ। उहाँले आफ्नो पक्षबाट आफूले लागेको कुरा चाहिँ सामाजिक सञ्जालमा राख्नु भएको, तर त्यो चाहिँ एकदम ट्रोल भइरहेको अवस्था हो भन्ने लाग्छ मलाई।
त्यहाँनिर पञ्चकली बुढा जो हुनुहुन्छ उहाँले गाउनुभएको अत्यन्तै मिठो गीत छ।
उहाँको भूमिका अत्यन्तै राम्रो देखिन्छ। हामीले हेर्दाखेरि सिधासिधी त्यहाँको ठाउँलाई चाहिँ चिनाउने काम हृदयन्द्रले जसरी प्रत्येक डाँडाकाँडा देखाउँदै त्यहाँका संरचना देखाउँदै चिनाएको छ, स्थानीय क्षेत्रको पर्यटन प्रबन्धनको निम्ति खेलेको त्यो भूमिका महत्त्वपूर्ण देख्दा देख्दै पनि यी यसलाई राजनीतिकरण गरेर अगाडि बढेका माओवादी नेत्री ज्यूलाई तपाईँले सन्देश दिन पर्यो भने तपाईँको तर्फबाट के भन्नुहुन्छ अध्यक्ष?
होइन, माननीय सांसदज्यू भनेको चाहिँ फकत माओवादी दलका सांसद मात्रै होइन।
मात्रै होइन।
त्यहाँ निर्वाचित भइसकेपछि त त्यहाँ त जति पनि जे जे कुरामा आस्था रहे पनि नरहे पनि, राजासँग रहे पनि, एमालेसँग रहे पनि, के अरे काङ्ग्रेससँग रहे पनि, रासपा रहे पनि, जोसँगसँग रहे पनि त्यो जुम्लाको जुम्लेलीहरूसँग होइन, सम्पूर्ण व्यक्तिहरूसँग चाहिँ के अरे को चाहिँ माननीय हो नि त उहाँ त। उहाँले बोल्न बित्तिकै ती सम्पूर्ण जनताको आवाज हो। त्यसो हुनाले त्यो उहाँले बोल्दाखेरि अलिकति हेक्का राखेर त्यसलाई चाहिँ नेगेटिभ नभएर त्यसलाई चाहिँ पोजिटिभली त्यसलाई चाहिँ प्रचार प्रसार गर्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। किनभने एउटा पूर्व राजाका पणाती घुम्न जाँदाखेरि त त्यो त पर्यटन प्रवर्धन हुने कुरा हो, त्यहाँ सौभाग्यको कुरा पनि हो, त्यहाँ घुम्न आउँदाखेरि अरू पनि त्यहाँ घुम्न जान्छन् भन्ने पनि लाग्छ। त्यसो हुनाले राम्रो र नराम्रो पक्ष दुइटै हुन्छ एउटामा, एउटा घटना परिघटनामा, तर त्यसमा चाहिँ त्यसलाई चाहिँ हामी राम्रोलाई प्रचार गर्ने कि नराम्रोलाई प्रचार गर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। अनि त्यसो हुनाले राम्रोलाई चाहिँ बढी प्रचार गरेर लानुपर्छ भन्ने लाग्छ। तर उहाँ के अतालिएको भन्दा पनि उहाँको आफ्नो मनमा आएको कुरा चाहिँ उहाँले हिसाबसम्म राख्नु भएको होला। तर त्यो चाहिँ एक खालको मान्छेले हरेक किसिमले त्यसको चाहिँ अर्थ लगाइन्छ नि त। कुनै चाहिँ यो फाइदाले होला, कुनै चाहिँ राजनीतिक दृष्टिकोणले होला, कुनै चाहिँ सामाजिक दृष्टिकोणले होला, कुनै चाहिँ यस्तो कारणले होला भनेर विश्लेषण गरिरहँदाखेरि त्यस्तो हुनसक्छ।
अब अन्तिममा अध्यक्ष, माननीय सांसद ज्ञानेन्द्र शाहीज्यू के कारणले गर्दाखेरि त्यहाँनिर विशेषतः राज परिवारका सदस्यहरू भ्रमणमा पुग्नु भएको हो, उहाँलाई चाहिँ हजुरले कस्तो किसिमको जनप्रतिनिधिको रूपमा लिनुहुन्छ?
ज्ञानेन्द्र शाही प्रष्ट वक्ता, संविधान त उहाँले धेरै अध्ययन गरेको मान्छे। कतिपय सांसदहरू नेपाली भाषा पनि उच्चारण गर्न नसक्ने, लेखेको कुरा पनि बोल्न नसक्ने अवस्थाको रहिरहँदा घटना पनि छ।
त्यो भर्खरको एउटा घटना पनि देखिएको छ।
त्यस्तो सांसदहरूको होलमा कानुन र विधान सम्बन्धीको चाहिँ एकदमै ज्ञाता व्यक्तित्व र प्रष्ट वक्ता पनि, र अलिकति उहाँ के अरे राजावादीप्रति बढी केन्द्रित भएर बोल्ने मात्रै हो, नभएदेखि अरू सबै कुरा उहाँको राम्रो छ। त्यतिको सांसद नेपालको लागि एउटा गौरवको कुरा पनि भन्नुपर्छ। उहाँको कारणले उहाँ जानुभएको होला। र हामी लोकतन्त्रले एउटा जन्माएको ज्ञानेन्द्र शाही, मलाई मन पनि पर्छ उहाँको होइन। ज्ञानेन्द्र शाहीले जे बोल्छ कानुन तह संविधान तह दफा दफा राखेर उहाँले बोल्ने गरेको छ। र त्यसो हुनाले उहाँ फेरि मन्त्रीदेखि लिएर गृहमन्त्री कसैलाई पनि छोड्नुहुन्न उहाँले, सबै कुरा चाहिँ कानुन तह बोल्न सक्ने एउटा वक्ताको रूपमा म चिन्छु उहाँलाई। त्यसो हुनाले उहाँलाई धन्यवाद पनि भन्नुपर्छ।
अन्तिममा तपाईँलाई देख्नुहुने सबैजनालाई छुटेकै कुरा भन्नै पर्ने कुरा के राखिदिनुहुन्छ?
अत्यन्त धेरै धन्यवाद छ। आज देवाङ राईज्यू सर उहाँ मसँग संवाद गर्न आइपुग्नु भएको छ। यो संवाद मेरो स्तरको संवाद चाहिँ थिएन, अब राष्ट्रिय स्तरको संवाद लाई यहाँ विश्लेषण गर्नुपर्छ भनेर आउनु भएको छ। तर अब मैले चाहिँ उहाँले सोधेको प्रश्नको उत्तरहरू दिने कोसिस र मैले बुझेको कुराहरू भन्ने कोसिस गरेको छु। अब त्यसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ मैले बोलेको अभिव्यक्तिहरू र मैले बुझेको कुराहरू, मैले त्यति नै दिन्छु जति मैले बुझ्छु, मैले जति त्यति नै दिन्छु, म जति बोल्न सक्छु त्यति मात्रै हो। मैले त्यो हुँदै नभएको कुराहरू ल्याएर दिन सक्ने कुरो त होइन, त्यही पनि मेरो आफ्नो भ्यू पोइन्टबाट राखेको कुरा। र आग्रह पूर्वाग्रह नरहिकन कसैसँग पनि, छिरिङ लामो शेर्पासँग, ज्ञानेन्द्र शाहीसँग, त्यो अर्को हाम्रो व्यक्तित्वहरूसँगदेखि लगायत कसैसँग पनि मेरो चाहिँ आग्रह पूर्वाग्रह नरहिकन चाहिँ कुरा राख्ने कोसिस गरेको छु। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
हस्, नमस्कार हजुर।
हवस्।